घटनाक्रम उथल पुथल भइसकेपछि नेपालको राजनीतिलाई प्रत्यक्ष रूपमा नेपाली राजनीतिसँग जोडिनुभएका एकजना व्यक्तित्व जो सामाजिक सञ्जालमा एकदमै भाइरल हुनुहुन्छ, पुण्य गाैतम, आज हामी माझ हुनुहुन्छ। यसै राजनीतिक विषयमा हामी कुरा गर्नेछौँ। पुण्यजी, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद, नमस्कार।
जस्तो पछिल्लो समय राजनीतिक घटनाक्रम एकदम तातिएपछि नेपाली राजनीतिमा अलिकति टिकट पनि पाइहाल्छु कि भनेर पनि लागिराख्नु भएको छ पुण्य गाैतम। र नेपाली राजनीतिमा विशेषतः छड्के भन्ने शब्द बढी प्रयोग गरिन्छ, त्यो छड्केमा पनि कुदिराख्नु भएको छ भनेर सुनिएको छ, देखिएको पनि छ। त्यो छड्के क्रम हान्ने क्रममै एउटा चाहिँ नगरपालिका, गोकर्णेश्वर नगरपालिकाबाट प्रहरी परिचालन गरेर पुण्य गाैतम पक्राउ पर्नेसम्मको लगभग वातावरण बनेको छ भनिन्छ, के यो सत्य हो?
तपाईँले सङ्केत गर्नुभएको टिकट भनेको कुनै बसको वा अरू केही चिजको टिकट होइन होला, संसदको टिकट भन्न खोज्नु भएको होला, सांसद पदको निम्ति टिकट भन्न खोज्नु भएको होला।
हजुर
त्यसो त अहिले हामी चुनावको सख्त खिलाफमा छौँ। यतिखेरको चुनावी नारा भनेको बेमौसमी राग सिवाय केही पनि होइन। त्यसकारण अहिले चुनावको उखरमौलो लाग्ने अथवा त्यो खालको हुटुटी चल्ने कुरै भएन।
हजुर।
र मैले अर्को कुरा यहाँलाई भनौँ कि मेरो प्राथमिकता चुनावको टिकट होइन, राजनीति मार्फत देश र समाजको सेवा नै हो। त्यसको निम्ति म संसदमा हौँ वा सडकमा, सरकारमा हौँ वा जनताको बिचमा, मैले अहोरात्र मेहनत गरेर देश र जनताको सेवा गरिरहेको हुन्छु। म देश, जनता, समृद्धि, विकासको निम्ति मरिमेटेर लाग्ने मान्छे हुँ। त्यस कारणले गर्दाखेरि मेरो प्रमुख उद्देश्य भनेको आफ्नो झोली भर्ने होइन। मेरो प्रमुख उद्देश्य भनेको आफूले आफैलाई मालामाल गर्ने होइन। मेरो उद्देश्य भनेको त महान मातृभूमिको सेवा हो। त्यो सेवा म निस्वार्थ भावमा बिना कुनै मेवाको लोभमा गर्ने गर्छु।
होइन, पछिल्लो समय जुन गतिविधि देखिएको छ नि, राजनीतिक उतार चढावकै बिचमा पुण्य गौतमको यो गतिविधि देखिँदा कता कता टिकटकै लागि हो कि भन्ने पनि देखिन्छ क्या।
यसो नगरे पनि त टिकटको हकदार मान्छेले टिकट पाइहाल्छ नि। टिकट पाउनको निम्ति के सबैले छड्के हानेकै छन्? यो त मेरो एउटा सामाजिक ड्युटी हो, सोसियल ड्युटी हो। जब त्यहाँ जनताहरूले मलाई भन्नुभयो, म खुदै त्यहाँ बस्छु, एकदमै छु, किनभने म जस्तै मानिसले पाउने हो र म त्यसको निम्ति योग्य छु, सर्वाधिक योग्य पनि हुन सकौँला, त्यो बेग्लै कुरा हो।
टिकट पाउनेमा चाहिँ विश्वस्त हुनुहुन्छ तपाईँ? त्यसो भए आगामी चुनावमा लड्नुहुन्छ, टिकट लिएरै लड्नुहुन्छ?
जरुर पार्टीले विश्वास गर्दाखेरि म टिकटको निम्ति मरिहत्ते गर्दिनँ, लामो हात गर्दिनँ, धापधप्ती धाउँदिनँ, म रोई कराई गर्दिनँ, उफ्रिताफ्री गर्दिनँ।
तपाईँले यो भनिराख्दा नि अहिले पुलिसले त तपाईँलाई नै खोजिरहेको छ भनेर पनि कुरा आइरहेको छ नि त।
पुलिसले खोज्छ, पुलिसले कस्तो बेलामा खोज्छ भने कि त एकदमै गलत गरेपछि खोज्छ, कि चाहिँ जब म सत्ताको आँखी हुन्छु, तारो हुन्छु, त्यतिखेर पनि पुलिसले खोजेको हुन्छ। यो दोहोरो सत्ता, स्थानीय सत्ता नेपाली काङ्ग्रेसले चलाएको छ त्यहाँ गोकर्णेश्वर नगरपालिका माथि चाहिँ अब प्रधानमन्त्री केपी ओलीको इर्दगिर्दमा घुम्ने मान्छेहरूको सत्ता चलिरहेको छ।
हजुर,
यस्तो बेलामा म एउटा बाघी विद्रोही जस्तो देखिएर जनताको निम्ति, विकासको निम्ति, सडकको निम्ति, बिजुलीको निम्ति, ढल व्यवस्थापनको निम्ति जसरी सडकमा उत्रिएँ, जसरी खबरदारी गरेँ, सानो स्वरले नभएपछि मुसाको जस्तो आवाजमा उनीहरूले सुन्दै नसुन्ने भएपछि बम विस्फोट गर्नु भएन, केही भएन, तर शब्दको बम बारुद सहित गर्जिएको हुँ र मैले बाघ गर्जन गर्दाखेरि केही स्याल फ्याउराहरू तर्सिएको सूचना मलाई प्राप्त भएको छ। त्यस कारणले गर्दाखेरि मलाई यो गिरफ्तारीको वारेन्टको धमकीले झिङ्गाको शराबले डिङ्गा मर्दैन, अच्छ्यौ खाए बच्यौ खाए झुसे बारुलो।
के स्याल फ्याउरा भनेको तपाईँले मेयरलाई भन्न खोज्नु भएको हो?
प्रश्न के भन्नुभयो?
मेयरलाई भन्न खोज्नु भएको तपाईँले यो झुसे बारुला भनेर?
होइन, अब त्यो सङ्केत गरेको चाहिँ जसले मलाई धम्काउन खोजिरहेका छन्, जसले म माथि नाजायज ज्यादती गर्न खोजेका छन्, जसले मैले सत्कर्म गर्दा पनि त्यसलाई दुष्कर्मको रूपमा ग्रहण गरेका छन्, के पुण्य गाैतम र उनीहरूले विकास निर्माण हुनुपर्छ? जोरपाटी जस्तो
यो तपाईँकै शब्दमा भन्ने हो भने पुण्य गौतमलाई जहाँ भेट्यो त्यहाँ कराब झ्याप बनाउने मनसाय बोकेर हिँडेका छन् अरे हो?
मेरो शब्द होइन, तपाईँले अन्तैबाट यो शब्द सुन्नुभयो होला, त्यो हुनसक्छ, किनभने म बच्के तो रहना भन्ने एउटा शब्द छ हिन्दीमा, त्यसरी अहिले हिँडिरहेको छु। र एउटा कुरा तपाईँलाई स्पष्ट भन्न चाहन्छु, करोडौँ
तपाईँको विशेष सूत्रले मलाई जानकारी दिए अनुसार मलाई पक्रिन खोजिएको छ भनेर पनि भन्दै हुनुहुन्थ्यो। तपाईँ घर पनि जानुभएको छैन, म घर गएको छैन 2-3 दिनदेखि पनि भनिराख्नु भएको छ। के सत्य हो बताइदिनुहोस् न।
अब यस्तो घरमा त बेला मौकामा पुग्ने कुरा भइगयो, घर भनेको घरै हो, त्यो एउटा मन्दिर जस्तो पनि हो।
हजुर
फेरि जनताको घरमा पनि मैले आफ्नै घर सम्झने गर्छु। के घर के डेरा भन्ने उहिले फिल्म बनेको थियो।
हजुर।
मैले तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने करोडौँ करोड बजेट उठ्ने नगरपालिका अगाडिको सडकको हरिबिजोग छ। पानी पर्यो भने प्रधानमन्त्रीजीको त्यो जुन रेल के अरे जहाज छ, त्यो जहाज नै त्यहीँ चलाउनु पर्ने अवस्था छ। र कतिपय साथीहरूको दाबी अनुसार असारको रोपाइँ गर्ने अवस्था समेत त्यहाँ आउँछ र कतिले त 1-2 किलो बुदुना माछा पनि मारेको सूचना मलाई दिनुभयो त्यहाँ। त्यति रियल कुरो गर्दैछु भेलमा।
होइन, तपाईँले त मन्त्रीज्यूलाई सांसदज्यूलाई प्रत्यक्ष रूपमा फोन नै गर्नुभएको थियो, त्यो फोनपछि आश्वासन पनि पाउनु भएको छ, केही समयभित्रै हामीले यो काम गर्छौँ भनेर पनि आश्वासन गएपछि तपाईँ किन डराउनु भएको त?
15 दिनको अल्टिमेटम दिनुभएको छ र 15 दिनको अल्टिमेटम बितेको पनि 2 दिन भयो। अब 13 दिन बाँकी छ, काउन्टडाउन सुरु भएको छ। म यति कुरो तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि होइन, म डराएकै छैन।
तपाईँ किन डराउनु भएको त? उहाँहरूले त काम गर्छु भन्नुभएको छ।
डराएको भए त पुच्छर लुकाएर अथवा काहीँ कुना पसेर गुफा पसेर म तपाईँहरूले खोज्दा पनि नभेटिने ठाउँमा हुन्थेँ। यहीँ यो भित्तोभन्दा उता प्रहरी चौकी छ, उहाँहरूको भित्ताको पनि कान हुन्छ भन्छन्। अचेल प्रविधिको जमाना हो, मलाई यहीँ आएर पनि कराब झाप बनाउन सकिन्छ। म नडराएको सबैभन्दा ठुलो प्रमाण भनेको अहिले प्रहरी चौकीसँगै वाल जोडिएको ठाउँमा बसेर यतिखेर पुण्य गौतमले देश र जनताको निम्ति, विकास र समृद्धिको निम्ति आफ्नो आवाज बुलन्द गरेको छ र म देश विकास समृद्धि जनता अन्याय अत्याचार विरुद्ध उभिएर देश जनता समृद्धि प्रगतिको निम्ति अगाडि बढिरहेको छु। र अर्को कुरो पनि यहाँलाई म निवेदन गर्न चाहन्छु, सडक फर्स्ट क्लास हुनुपर्छ, बिजुली हुनुपर्छ, पानीको व्यवस्था हुनुपर्छ, धुलौटे बाटोलाई चिल्लो सडक बनाउनुपर्छ, बजेटको सदुपयोग गर्नुपर्छ, ब्रह्म लुट गर्न पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन, खेलोमेलो गर्न पाइँदैन, जनताको रगत आँसु पसिनाबाट सञ्चित करबाट मोज मस्ती गर्न पाइँदैन, चिल्ला करोडौँको गाडी चढ्नु हुँदैन भनेर मैले भन्दाखेरि यदि म कसुरदार ठहरिन्छु, अपराधी ठहरिन्छु भने मलाई धुइँ पत्ताल खोज्नु पर्दैन, भन्नुहोस् म कहाँ आउँदा गिरफ्तारी दिउँ।
त्यसो भए प्रहरीले खोजेको भन्ने कुरो गलत हो। त्यसो भए
गलत होइन। अब मलाई विभिन्न स्रोतहरूले चेतावनी दिएका छन्, अब खोजेको पनि होला, खोजेको भन्ने कुरा पनि आएको छ। त्यसकारण प्रहरीको आधिकारिक वारेन्ट मेरो हातमा आएको छैन, तर मैले अलिकति छेलिएर हिँड्नुपर्ने अवस्था आयो भनेर मेरा साथीहरूले भनेका छन्।
कता कता प्रहरीको अगाडि पर्दा पनि तर्केर हिँड्नु भएको भन्ने सूचना पनि आएछ।
होइन, प्रहरी भक्षक होइन, केही होइन, प्रहरी देशभक्त वर्दीवाल हो भनेर मैले विश्वास गरिरहेको छु। र मलाई जहाँसम्म लाग्छ उहाँहरूले मलाई समाउन नसक्नुको एउटा कारण यो पनि हुनसक्छ कि मलाई यदि समाउनु भयो भने त्यसको परिणाम बहुत घातक हुनेवाला छ। किनभने विकास समृद्धि इन्साफको पक्षमा, न्यायको पक्षमा पुण्य गौतमले आवाज उठाएको बेला यदि उसलाई कराब्जा बनाइयो भने जनताले प्रतिकार गर्न सक्छन्, प्रतिरोध गर्न सक्छन् र सतीले सरापेको देशमा चोर र चौतारो साधु र सुलिप भने जस्तो करोडौँ अरबौँ रुपियाँ लुट गर्ने मान्छेहरू खुलेआम छाती ठोकेर दोसल्ला ओढ्दै हिँड्ने, अभिनन्दन खाने पुण्य गौतम जस्ता जायज माग लिएर
फेरि पुनः त्यहाँ काम गतिविधि अगाडि बढ्यो कि बढेन भनेर निरीक्षण गर्न जानुभएको छ कि छैन? तपाईँले भनेका कुराहरू अगाडि बढाएका छन् कि छैन भनेर फेरि जानुभयो
निरीक्षण गर्न जानै परेन। दिनदिनै त्यही सडकमा हिँड्नुपर्छ। म निरीक्षण गर्ने कुनै सुपरिवेक्षक पनि होइन, केही पनि होइन, त्यही बाटो हिँड्नुपर्छ। आज पनि धुलो
होइन, त्यहीको स्थानीय जनताको तपाईँको माग त्यो सडक बन्नुपर्छ भन्ने तपाईँको कुरा तपाईँले नगरपालिकासम्म उठाउनु भएको थियो, त्यो कुरो कति अगाडि बढ्यो भनेर हेर्न जानुभएको छैन?
होइन, त्यो त तातेको छ, माहौल एकदम तात्यो। यो चिसो चिसो पुसको ठन्डीमा पनि उहाँहरूको तातो तातो मिटिङ भएको र अब पुण्य गौतमको टिमले छोड्दैन भनेर उहाँहरूले त्यो ठहर गरेको र त्यहाँ सडक बनाउनै पर्ने बाध्यता आइलायो भनेर रोइलो गरेको, विकास बजेटमा राइदाई गर्न नपाएकोमा शोकमग्न भएको र अब जनताले छोड्दैनन् है भनेर आतङ्कित भएको अवस्थाको खबर मलाई
ए तपाईँलाई सूचना आयो त्यो?
छ।
ए भनेपछि अब विकासको बाटोमा लाग्यो उनीहरू,
त्यहाँ पनि त हाम्रा साथी होलान्, खबरीलाल नभन्नुहोस्, त्यहाँ पनि हाम्रो तार जोडिएको होला, हाम्रा इष्टमित्र दाजुभाइ साथीभाइ जहाँ पनि हुनुहुन्छ उहाँहरूले मलाई सूचना दिनुहुन्छ।
भनेपछि तपाईँको क्षेत्रका जनताले अब चिल्ला सडक देख्न पाउँछन्।
यस्तो चिल्लो त चिल्लो बनाउनु होला, कतिन्जेल टिक्ने चिल्लो बनाउनु होला, यो जिज्ञासाको विषय छ। आज बनायो 5 दिनपछि गयो खाल्डाखुल्डी हुने टाइपको सडक बनाएर झारा टार्न पाइँदैन।
होइन, पुण्य गौतमको डरले पनि अलि राम्रो बन्ला नि त,
यदि त्यस्तो हो भने त्यो विषय हुनेछ,
बनेन भने चाहिँ
बनेन भने फेरि आन्दोलित हुने, सङ्गठित रूपमा जनसमुदायलाई एकट्ठा गरेर लाने। मलाई धेरै जनताले त्यहाँ गुनासो पनि गर्नुभयो, हामी सबै उत्रिएर तपाईँलाई साथ दिनेवाला छौँ। मैले त भनेको छु, यदि सडक बनेन, ढल व्यवस्थित भएन भने म अनसन बस्न तयार छु भनेर मैले भनिदिएको छु, हामी बस्छौँ।
होइन। नगरपालिका तपाईँ छड्के हान्न जानुभएको थियो, नगरपालिका यो मेन बाटो हो, यो हामीले हेर्ने होइन, राज्यले हेर्ने हो, केन्द्रीय संसदले हेर्ने हो, नगरपालिकाको हकमा पर्दैन पनि भन्ने सुने त्यहाँ भनेको थियो नि त।
अनि त्यो राज्य चाहिँ कहाँ नाइल नदी सँगसँगै बग्दो रहेछ। अनि त्यो राज्यको मुकाम चाहिँ के वासिङटन डिसीमा छ।
सङ्घीय संसदले हेर्ने अथवा केन्द्रले हेर्ने,
अनि सङ्घीय संसद भनेको के यहाँबाट सुन्दै नसुन्ने ठाउँमा कुनै चन्द्रलोकमा त्यसको अड्डा छ? यस्तो फजुल कुरा गर्ने यस्ता ताइन तुई हात लाए दुई टाइपका कुरा गरेर दिउँसै रात पार्ने त्यो धन्दा छोडिदिनुहोस्।
उहाँहरूले नै पहल गर्नुपर्ने हो।
साँचो साँचो सफा सफा कुरा गर्नुहोस्। अब लाटो बुङ्गोले पनि नपत्याउने कुरो यत्रो वेल एजुकेटेड मान्छे पुण्य गौतमलाई गरेर हुन्छ, दिउँसै हत्केलाले सूर्य छेक्ने धृष्टता नगरे हुन्छ। दिनको घाम चाहिँ यथार्थ छर्लङ्ग तथ्य छ। त्यहाँ सांसद विकास कोष जहाँ अहिले प्रधानमन्त्री केपी ओलीज्यूको निकट रहनुभएका सांसदहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, मैले अस्ति सिधै फोन पनि गरेको छु, उहाँहरूले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। अहिलेसम्म 4 वर्षसम्म, दिव्य 4 वर्ष बित्यो केवल गफ र भाषणमा, काम भन्ने केही छैन।
भ्यान आए जस्तो छ पक्रिनलाई।
त्यो भ्यान अरू कसैलाई पक्रिनको निम्ति आएको हुनसक्छ, तपाईँलाई त होइन होला। मलाई पक्रियो भने पनि कोही बात छैन, तपाईँको क्यामेराले खिच्नेछ, त्यसलाई भिडियो सुरक्षित राख्नेछ र जनताको बिचमा फैलाइदिनेछ र जनताले यो बुझ्नेछन् कि पुण्य गौतमले विकास समृद्धिको पक्षमा बोलिरहँदा उसलाई नाजायज ढङ्गले ठाउँको ठाउँ कराप पारियो।
भनेपछि त्यहाँ विकास भएन भने पहिलेदेखि अनसन बस्छ पुण्य गौतम।
अब अनसनको त्यस्तो ठुलो हुटुटी र रहर नगर्नुहोस् न, त्यो बेला आइहाल्छ नि, तपाईँहरूको क्यामेरा
15 दिनभित्र भएन भने अनसन बस्छ। त्यसो भए
अवश्य पनि। र अर्को कुरा के छ भने त्यहाँ नेपाली काङ्ग्रेसको मेयरले विकास गरेनन् भन्ने हिसाबले पार्टीगत तरिकाले मैले सोचेको होइन। चाहे पार्टी जुनसुकै होस्, मेयर त मेयर हो नि, जनताको मेयर भएर काम गर्नु पर्यो, मेरो कन्सर्न त्यो हो। र चाहे पार्टी जुनसुकै होस्, चाहे जुनसुकै प्रणालीका मानिसहरू हुन्, विकास गर्नु प्रमुख ध्येय हुनुपर्छ र विकास चाहियो, त्यो पनि उधारोमा होइन, हात हातमा नगद नगदमा।
त्यसको विकल्पै छैन, विकल्प छैन।
के को विकल्प छ र?
पक्कै पनि समाज
करोडौँ अरबौँ बजेट उठाउने सङ्घीय संसदबाट पनि विकास बजेट गएकै छ। सांसद विकास कोष र नगरपालिकाको विकास कोषबाट आएको पैसा कहाँ गयो त? त्यसमा ब्रह्मलुट गर्ने, मोज गर्ने, ब्रेक डान्स गर्ने, अनि संसद विकास कोष खोइ भनेर सोध्यो, सांसदलाई सोध्यो भने ए त्यो त मेयरलाई सोध्नुपर्छ, त्यहाँ बाटो बनाउने जिम्मेवारी, पुल बनाउने, विकास गर्ने, निर्माण गर्ने, ढल हाल्ने जिम्मेवारी त नगरपालिकाको हो भन्ने। अनि नगरपालिकालाई सोध्यो यो काम त यो प्रदेश संसद र सङ्घीय संसदको हो भन्ने। अनि यो चुहा बिल्लीको खेल, मुसो बिरालोको खेल, अनि म्युजिकल चेयर जस्तो आयोजना गरेर जनतालाई झुक्क्याइराख्ने, यो हुनै सक्दैन
पक्कै पनि अब 15 दिनका दिन पुण्य गौतम फेरि पनि नगरपालिका जान्छ होइन त?
अवश्य पनि।
ल, समय र संवादको लागि
त्यतिखेर तपाईँहरूलाई निम्ता गर्नेछौँ र तपाईँलाई म यति कुरा भन्न चाहन्छु कि जबसम्म हाम्रो क्षेत्रमा विकास हुने छैन, यो देशमै विकास हुने छैन, तबसम्म पुण्य गौतम र उसका साथीहरू चैनको निन्द्रा सुत्नेवाला छैनन्।
पक्कै पनि समय र संवादको लागि यहाँलाई धन्यवाद।
Thank you so much.